Indian Ex Paramilitary Force Welfare Association दार्जीलिङ्गको 34औं वार्षिक सम्मेलन आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरियो। वार्षिक सम्मेलनमा दार्जीलिङ, खरसाङ, मिरिक आदि क्षेत्रहरूबाट एसोसिएसनका सदस्यहरूको उपस्थिति रहेको थियो। सम्मेलनमा नयाँ कार्यकारिणी सदस्यहरू चयन गरिनुका साथै 7 जना सदस्यहरूलाई उनीहरूले दिएको योगदानको कदर गर्दै सम्वर्धना पनि जनाएको एसोसिएसनका मुख्य सल्लाहकार ज्योतिदान गुरुङले जानकारी गराएको छ।
म Jyotidan Gurung, Indian ex paramilitary force welfare एसोसिएसनका chief adviser. सबैलाई मेरो नमस्कार छ। अनि विशेष गरिकन आज हाम्रा एसोसिएसनको 34वां वार्षिक सम्मेलन हुन गइरहेको छ र टाढा नजिक धेरैबाट उहाँहरू आएका छन् र हाम्रा जो मेम्बर्सहरू हुनुहुन्छ प्राय हाम्रो 600 मेम्बरहरू हुनुहुन्छ। उहाँ खरसाङ अनि यसरी नै मिरिक, कालिम्पोङ अनि वरपरका सबै जग्गाबाट अनि दार्जिलिङ सदरबाट पनि धेरै उपस्थित हुनुहुन्छ।
अनि आज तपाईँहरूले के प्रोग्राम गर्नु, सम्बर्धनाको प्रोग्राम पनि देख्यौँ हामीले।
आज हामीले सम्वर्धना कार्यक्रम पनि गरेका छौँ। हाम्रा वरिष्ठ सदस्यहरू जसले यहाँनिर उहाँहरूको योगदान ठुलो रहेको छ, उहाँहरूलाई हामीले 7जनालाई सम्वर्धना गऱ्यौँ र यसरी नै हाम्रा आज इलेक्सन पनि थियो र जसमा श्री रघुवीर गुरुङ उहाँ सभापतिको पदमा निर्वाचित हुनुभयो। अनि यसरी नै जनरल सेक्रेटरीको पदमा श्री डिबी गिरी अनि जो छ यो ट्रेजररको पदमा श्री अजय छेत्री निर्वाचित हुनुभएको छ।